मान्य डाक्टर शिवजी यादव, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, आज बहुत खुसीको दिन, ऐतिहासिक संविधान सभाबाट रूपान्तरित संसदले आज आफ्नो कार्यकाल पूरा गर्दैछ। आज जुन हँसिलो अनुहार म सबै सभासदको देखिरहेको छु, यसमा आज कुनै दल, कुनै विचारको विभेद देखिन। यही हलमा कस्ता कस्ता दृश्य देखियो, ती सब रोह अवरोह पार गर्दै आज यहाँसम्म आइपुग्यौँ। यो बिरलै जाति, बिरलै देशका नागरिकमा पाइन्छ, त्यसमा हामी पर्छौँ। प्रकृतिले हामीलाई त्यति सहनशीलता दिएको छ, त्यति मिलनसारिता दिएको छ, त्यसमा हामी गर्व गर्नै पर्छ। सम्मानीय सभामुख महोदय, आजको यो ऐतिहासिक क्षण यस मानेमा छ, संसारमा अहिले उत्तर दक्षिण दशतिर हेर्दाखेरि आज विश्वयुद्ध सुरु होला, आज यो देश टुक्रिने भयो भन्ने समाचार आउँछ। तर हामी 12 बुँदे सहमतिको यात्राबाट यो देशमा जुन समस्या थियो, एउटा प्रकारको जुन व्यवस्था थियो, त्यो व्यवस्थाको परिवर्तन, राज संस्था जस्तो व्यवस्थाको परिवर्तन पनि शान्तिपूर्ण ढङ्गबाट बिना हिंसाको जुन एउटा प्रजातान्त्रिक प्रक्रियाबाट यहाँ आइपुग्यौँ, यो पनि महत्त्वपूर्ण छ। तर दुःखको कुरो, त्यो 12 बुँदे सहमतिबाट जुन सम्पूर्ण कुरा पुरा गर्नुपर्ने थियो, त्यसका केही पाटाहरू अझै पनि अधुरा छन्। म स्मरण गर्न चाहन्छु गिरिजा बाबुलाई, जसले यो काम सुरुवात गर्नुभयो, तर उहाँ आफ्नो जीवनकालमा पुरा गर्न नसकेको काम कमरेड प्रचण्डको काँधमा आइपर्यो। म धन्यवाद दिन्छु उहाँलाई। अहिलेको अवस्थामा संविधान जारी गर्ने बेलामा यो संविधान सभाको जुन मूल मर्म थियो, जुन भावना थियो, त्यसलाई कुठाराघात गर्दै विरोध हुँदाहुँदै पनि त्यस्तो अवस्थामा पनि यो अवस्थामा यो संविधान जारी गरिएन भनेदेखि योभन्दा पनि बदतर अवस्था हुन्छ। यी जुन असन्तुष्टि छन् त्यसलाई सन्तुष्टि गरेर अगाडि संशोधन गरेर सन्तुष्टि गर्न सकिन्छ भन्ने एउटा दूरदृष्टि उहाँको जुन थियो, त्यसका केही झलकहरू अहिले देखिँदैछन्। मलाई लाग्छ उहाँको जुन यो दूरदृष्टि हो, यो दूरदृष्टिको सबै काम, अधुरा काम यो संसदमा त पुरा हुन सकेन, आउँदो संसदमा निश्चित रूपमा पुरा हुनेछन् र हाम्रो नेपाल विश्वमा एउटा नमुनाको रूपमा सबैले एकचोटि नेपाल जाउँ हेरौँ भन्ने हिमाल मात्रै होइन, नेपाल सम्झेर नेपाल आउन् भन्ने खालको वातावरण सृजना गर्न सकौँ, यसमा हामीलाई सफलता मिलोस् भन्ने म कामना गर्दछु।
सभामुख महोदय, हामी व्यवस्था परिवर्तन गरेर जुन उपलब्धि हासिल गर्यौं र बहुदलीय प्रजातन्त्रमा आयौं, निश्चित रूपमा यसलाई परिमार्जित गर्दै र यसलाई सफल बनाउनलाई, संसारमा नमुना देखाउनलाई दलहरूको ठुलो भूमिका छ र दलले त्यो भूमिका त्यतिखेरै निर्वाह गर्न सक्छ जतिखेर ती दलहरू आफूमा अनुशासित, इमान्दार र व्यवस्थित हुन्छन्। अहिलेको बेलामा त्यसको खाँचो छ। अहिले केही कमी कमजोरी दलहरूमा त्यस्तो देखिएको छ। मलाई लाग्छ जे कमी कमजोरी अहिले भयो, अबको अगाडिको निर्वाचनहरूमा जितेर जुन सांसदहरू आउनुहुन्छ, पार्टीले जुन सांसदहरू जित्नलाई लड्नलाई टिकट दिन्छन्, विचार पुर्याएर त्यस्ता खालका सांसदहरूलाई पठाउनुहुन्छ र हामीले जुन कार्यकालको हिसाबले सकिन लागेपछि पुरा गर्न नसकेको काम उहाँहरूको काँधमा आइपर्छ, उहाँहरूले गर्नुहुनेछ। त्यसको लागि दलहरू गम्भीर होउन्। सभामुख महोदय, कुरो धेरै भन्नु थियो, मनमा धेरै कुरो लागिरहेको छ, तर धेरै कुरो अहिले आजको दिनमा तितो कुरो गरेर कुनै फाइदा छैन, मिठै कुरा गरौँ। अहिले पछिल्लो समयमा एउटा राजनीतिकले नयाँ मोड लिएको छ। एकतामा कसैले शङ्का गर्नु पर्दैन। वाम एकता भो भनेर यहाँ कम्युनिज्म आउने भो, यहाँ त पहाडै खस्ने भो, यो देशै उल्टिने भो भन्ने सोच पनि छन्, त्यस्ता पनि चिया गफ भइरहेका छन्। डर मान्नु पर्दैन। हामी संसदमा छौँ, विचारले ल्यास पार्टी छ। त्यसले गर्दा संसदका जुन मर्म र भावना छन् त्यसलाई अङ्गीकार गरेर स्वीकार गरेर हामी सबै सँगै छौँ। त्यो विचार उहाँहरूको मेनिफेस्टोमा अङ्कित छ। जनजनमा त्यो कुराहरू लिएर उहाँहरू चुनावमा जानुहुन्छ, जनताले त्यो प्रोग्राम हेरेर उहाँलाई भोट दिन्छन्, उहाँले त्यो प्रोग्राम कार्यान्वयन गर्नुहुन्छ, त्यसको मूल्याङ्कन आवधिक निर्वाचनमा फेरि भइहाल्छ। त्यसले गर्दा न वाम एकताबाट तर्सिनु पर्यो र सबभन्दा खुसीको कुरो तीनवटा ठुला दलले विभिन्न षड्यन्त्र गरेर यो देशमा समस्याको समाधानको लागि आवाज उठाउने मधेस आन्दोलनबाट स्थापित सङ्घीय समाजवादी पार्टी जुन छ र सँगसँगै राजपा अहिलेको हाम्रा जुन मुद्दा छन् एकै खाले छन्, हामी एकै विचारले ल्यास एउटै मुद्दाको लडिरहेको जुन मोर्चा थियो त्यसमा विभिन्न किसिमले षड्यन्त्र गरेर हामीलाई फुट पारेर निर्वाचनमा सँगै जान नदिएर दुई तहको स्थानीय तहको निर्वाचन हामीले छुट्टै एक पक्ष लड्न सक्यौँ, अर्को पक्ष लड्न सकेन। त्यसले जुन कमी कमजोरी थियो त्यो पनि तेस्रो चरणको निर्वाचनमा आएर छ्याङ्ग भयो र हामी त्यही कुरो हृदयङ्गम गरेर जुन एक भएको छौँ यसबाट पनि तर्सिनु पर्ने छैन। मधेस, पहाड, हिमाल सबै एउटै छ र यो एकजुट हामी भएकोमा कसैलाई यदि शङ्का छ, भोलि हामीले किन कदाचित उहाँहरू त्यहाँ बहुमत ल्याएर 2 नम्बर प्रदेशको सरकार यदि मधेसीले बनायो भनेदेखि त्यहाँ फेरि भोलि तिनीहरू केही छुट्टै छुट्याउने त होइनन् भन्ने किसिमको शङ्का उपशङ्का छ भनेदेखि त्यसलाई निवारण गर्नुपर्छ, दिमागबाट हटाइदिनुपर्छ। त्यो भनेको आफ्नो व्यवस्थापन हो र त्यो सरकार वास्तवमा जुन मधेस आन्दोलनले उठाएको मुद्दा हो, सङ्घीयताको मधेस झापादेखि महाकालीसम्मको, मधेस कञ्चनपुर